नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा। म सुप्रिया श्रेष्ठको। हरेक साता झैँ आज पनि समाज रुपान्तरण र प्रेरणाका कथा लिएर कार्यक्रममा पुनः उपस्थित भएकी छु। प्रकृतिले हरेक सृष्टिको निर्माण उत्तिकै महत्त्वका साथ गरेको हुन्छ, तर यस प्रयास पश्चात पनि कोही भने कोही भन्दा भिन्न नै जन्मन्छौँ। तर भिन्नतालाई सकारात्मक रूपमा स्वीकार्दै जीवनमा जो अगाडि बढ्छ, सफल जीवन उसको नै हुन्छ। यस्तै सफलताका केही कथाहरूबारे र यस कथाहरूलाई प्रोत्साहन गरिएका कदमहरूबारे आज कार्यक्रममा प्रस्तुत गर्नेछौँ। अपाङ्ग क्षेत्रमा भिन्न ढङ्गले काम गर्दै आएको एक संस्था हो इन्गेज। खेलकुद र अन्य माध्यमहरूद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण गर्दै आएको छ यो संस्थाले। अपाङ्ग हुनु भनेको मानिसको मानसिक विषयवस्तु मात्र हो र जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै अठोटका साथ काम गर्दै आएको छ यस संस्थाले। इन्गेजसँग आबद्ध केही प्रशंसनीय पात्रहरूको कथा यस प्रकार छ।
मेरो नाम चाहिँ हिमाल अर्याल, थाई ठेगान चाहिँ रूपन्देही जिल्ला सालजन्डी 1 र हाल बसोबास चाहिँ तपाईँको बिजेश्वरी स्वयम्भू। र चाहिँ म विगत द्वन्द्वको समयमा 2060 7/29 चाहिँ माओवादीको एम्बुसमा परी व्हिलचेयर युजर भएको छु।
आफूले कल्पना पनि नगरेको अनुभव जीवनले एक्कासी गराउँदा कस्तो महसुस भयो भन्ने बारे उनले भाव व्यक्त गरे।
तपाईँको पहिलोचोटि एउटा 24 वर्षको उमेरमा आफ्नो दुवै खुट्टा जुन नचल्ने अवस्थामा हुँदाखेरि त मान्छे बाँच्नुको अर्थ के नै छ र जस्तो लाग्थ्यो। तर पछि बिस्तारै बिस्तारै बुझ्दै गएँ, अपाङ्गता भएका व्यक्तिले पनि हरेक गर्न सक्छन् र आफ्नो एउटा क्षमता देखाउन सक्छन् भन्ने सोचले चाहिँ एउटा पुनः फेरि एउटा अपाङ्गता जीवन बाँच्नुपर्छ भन्ने सोचले विभिन्न कल्पना गर्दै म चाहिँ स्पोर्टमा सहभागिता भएँ।
त्यसका साथै खेलकुद उनका लागि जीवनमा रमाउनुको कारण बनेको कुरा पनि उनले स्पष्ट पारे।
पहिलाभन्दा त अहिले धेरै खुसी लाग्छ। जस्तो पहिला चाहिँ अपाङ्ग भएर के नै गर्न सक्छन् भन्ने नेपाली समाजमा चाहिँ जुन बुझाइ थियो, अपाङ्गता भएका व्यक्ति मान्छे होइनन् जस्तो सोच हुन्थ्यो। र अहिले चाहिँ जब स्पोर्टमा अपाङ्गता भएका व्यक्तिहरू धेरै लागिरहेका छन्, इन्टरनेसनलीमा जुन एउटा नेपालको पहिचान दिइरहेका छन्, झन्डा फहराइरहेका छन् र त्यसले गर्दाखेरि अहिले घर छिमेकीदेखि लिएर साथीभाइ इष्टमित्रहरूले सबैले अपाङ्गता भएका व्यक्तिले पनि केही गर्न सक्छन् भन्ने सोच राख्न सक्छन् भन्ने उनीहरूमा पोजिटिभ फिल आएको छ। होइन, म पनि तपाईँको पहिला त मैले भनिसकेँ खिन्नता बोध भएर बाँच्थेँ, तर पछि मैले के थाहा पाएँ भने अपाङ्गता भएका व्यक्तिले हरेक काम गर्न सक्छन् भनेपछि म 2010मा चाहिँ नेपालबाट पहिलोचोटि भारोत्तोलन खेल्ने व्यक्ति म हो। 2010मा चाहिँ एसियन गान्जाउ चाइनामा म भारोत्तोलनमा सहभागिता भएको थिएँ। त्यसै गरेर 12मा चाहिँ दिल्लीमा चाहिँ व्हिलचेयर डान्समा पनि सहभागिता भएँ। त्यसै गरेर 13मा चाहिँ मलेसिया ओपन च्याम्पियनसिप भारोत्तोलन खेल्न पुगेँ र 14मा चाहिँ तपाईँको फेरि कोरिया इन्चोङमा चाहिँ भारोत्तोलन खेलेर नेसनलको व्हिलचेयर बास्केटबल टिमको टिम कप्तानीका साथ एउटा भूमिका गएर बङ्गलादेशमा बास्केटबल खेलियो, जो कि एउटा क्षेत्रफलको हिसाबले अथवा राजनीतिक एउटा पुँजीले इन्डिया जस्तो देशलाई जित्न नसके पनि हामीले इन्डियालाई बास्केटबलमा 0-77 हराउन सफल भएको थियौँ र गर्व लाग्छ अपाङ्गता भएर पनि एउटा राष्ट्रको पहिचान दिन सक्छौँ।
यसका साथै इन्गेजमा संलग्न अर्को प्रेरणात्मक पात्रले पनि आफ्नो जन्म र बाल्यकालबारे यसरी जानकारी दिए।
नमस्ते, मेरो नाम भरत बिसी। मेरो जन्म चाहिँ जाजरकोट जिल्लामा भएको हो। मैले चाहिँ सानैदेखि पढ्न पाएको थिएन। उपचार गर्दा गर्दै पनि धामी झाँक्रीहरूकोमा लगेर बुवाले धेरै ठाउँ चेकअप गराउनु भयो, पैसा मात्र गयो, तर इम्प्रुभमेन्ट नभएपछि चाहिँ मेरो ठुलबाको छोरा हुनुहुन्थ्यो, उहाँले चाहिँ काठमाडौँ लानुपर्छ, लग्दाखेरि राम्रो हुन्छ भनेर काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर बनेपा हस्पिटलमा चेकअप गरेपछि खासै इम्प्रुभ नहुने अथवा होस्टेलमा बसेर पढ्दाखेरि राम्रो हुने सुझाव दिएपछि चाहिँ म होस्टेलमा बसेर चाहिँ पढ्न थालेँ। पढाइहरू राम्रो हुँदै गएँ, एसएलसी पास गरेँ, त्यही संस्थामै हुर्केँ घर नगइकन। अनि एसएलसी पास भइसकेपछि कोठा खोजेर कोठामा बसेर अहिले बिए फर्स्ट इयरमा अध्ययनरत गर्दैछु।
उनका अनुसार सुरुका क्षणमा उनले निकै दुःख र चुनौतीहरू खानु परेका थिए, तर बिस्तारै उनले जीवनबाट हार नखाई अगाडि बढ्दै गए।
मलाई सानोमा गाउँमा हुँदा चाहिँ धेरै कुराहरूले एकदमै गाह्रो पारेको थियो। समाज मात्र नभएर आफ्नो परिवारमा पनि आफूलाई बचाउन र आफू मान्छे हुँ भनेर चिनाउन पनि एकदमै गाह्रो हुन्थ्यो। परिवारमै समाज त परै जाओस्, परिवारमै यस्तो छ उस्तो छ भनेर समस्या, अब परिवारको उसमै नगनिने खालको समस्या पनि देखियो।
अनि त्यो कुराहरूलाई चाहिँ अलिकति रिग्रेट भइरहेको थियो मलाई। अब बुवाले काठमाडौँ लान्छु भनेपछि चाहिँ अलिकति खुसी लाग्यो। अनि काठमाडौँ आइसकेपछि स्ट्रगल गर्दै गर्दा आफू जस्तै साथीहरूसँग पढ्न पाइयो। नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रमा पढेँ सानैदेखि। अनि त्यसपछि 4 क्लासदेखि मेरो सुरु भएको हो। मैले त्यस्तै साथीहरू भेट्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो मलाई। खास सानैदेखि अब परिवारमा नबसेर अर्गनाइजेसन अर्फनेज होममा बसेको कारणले गर्दा चाहिँ मलाई अर्फनेज अर्गनाइजेसनहरू एनजिओ आइएनजिओमा काम गर्न मन लाग्छ, बच्चाहरूसँग खेल्न। अनि उनीहरूलाई नै अब मेरो इच्छा भनेको सोसियल वर्कर बन्ने हो, एउटा एनजिओ खोलेर। त्यस्तै अब आफू जस्तै गाउँमा धेरै बालबच्चाहरूले चाहिँ स्वास्थ्य पाएको छैनन्, शिक्षा पाएको छैनन्, उनीहरूलाई पनि मैले पाएँ जसरी नै उनीहरूलाई खुसी पार्नको लागि त्यस्तो गर्न मन छ।
नमस्कार, म लक्ष्मीदास मगैया। म चाहिँ स्वयम्भूमा बस्छु, डल्लो आवास। अरू भन्नाले म यस्तै यो अब डिसेबिलिटी मुभमेन्टमा आबद्ध छु।
सकुशल जन्मिए तापनि पछि गएर स्वास्थ्य सम्बन्धी केही समस्याले गर्दा उनको जीवन परिवर्तन भएको कुरा उनले व्यक्त गरे।
म त अब सकुशलै जन्मिएको थिएँ। अचानक अब केही फिभरहरू आएर मलाई मेरो शरीर कुनै पनि भाग नचल्ने भइसकेपछि अन्तिममा औषध उपचार हरेक गरेर अनि मेरो यति चल्यो। लास्टमा चाहिँ म चाहिँ यतिसम्म व्हिलचेयरमा अथवा एल क्रसमा हिँड्न सक्ने क्षमता भएँ।
यसका साथै इन्गेजले कसरी उनलाई सशक्तिकरण गरेको छ भन्ने बारे पनि उनले भाव व्यक्त गरे।
इन्गेज संस्थामा भनेको चाहिँ अब हामी चाहिँ बास्केटबल खेलाडीहरूलाई चाहिँ हिजोको समयमा कुनै सङ्घ संस्था सरकार निकायबाट चाहिँ केही थिएन। अब त्यो बेला चाहिँ अब हामी स्वतःस्फूर्त भएर साथीहरू भेला भएर अब बास्केटबल खेल्ने गर्थ्यौँ। एउटा दुईवटा संस्था थिए। त्यही क्रममा उहाँहरूले इन्गेज पनि आउनुभयो। अनि त्यो गेम कन्टिन्यू गर्नलाई हाम्रो डिसेबल स्पोर्टलाई प्रमोट गर्नलाई पनि उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ खेलिरहेको ठाउँमा आएर चाहिँ उहाँहरूको भोलिन्टियरहरू चाहिँ प्रोभाइड गर्ने, हामीलाई चाहिँ अब बल खेल्नको लागि चाहिँ अब रेफ्री गर्ने, बलहरू चाहिँ दिने, स्किलहरू सिकाउने काम गरिदिनु भयो।
इन्गेजमा संलग्न अन्य प्रेरणात्मक पात्रहरूले पनि आफ्ना भाव हाम्रो सामु राखे।
मेरो बाल्यकालको बारेमा भन्नुपर्दा चाहिँ मेरो ममले जन्म दिनु भएपछि ममको डेथ भइसकेपछि चाहिँ ममले केयर नगरेर चाहिँ यो पोलियो भएको हो। लडेर यो कोक्रोबाट खसेदेखि चाहिँ यो खुट्टाको यो नि घुँडा चाहिँ नचल्ने भएको भएर अनि गाउँमै नै म सानैदेखि यो हात घुँडा टेकेर हिँड्थेँ। पछि चाहिँ बुवाले मलाई जनकपुर लानुभयो अपरेसनको लागि, तर त्यहाँ लगेर पनि नभएपछि अनि पछि बुवाले काठमाडौँ ल्याउनु भयो 7 वर्षको उमेरमा हुँदा। अनि अपरेसन भएपछि चाहिँ म हिँड्न सक्ने भएँ। अहिले हाल हिँड्न चाहिँ अलिअलि सक्छु, हिँडे तापनि यो खुट्टा दुख्ने भएको भएर चाहिँ म व्हिलचेयर युज गर्छु।
मेरो बाल्यकालको बारेमा भन्नुपर्दा मेरो जन्म चाहिँ धादिङको सेमजोङ भन्ने गाउँमा भएको हो। म जन्मेको 9 महिनादेखि नै मलाई पोलियो रोग लागेको, जसले गर्दा म हिँडडुल गर्न सक्ने थिइनँ। मलाई पोलियो लागेदेखि नै मेरो मम्मी ड्याडीले उपचारको लागि धेरै कोसिस गर्नुभयो, हरेक इन्डियादेखि लिएर हरेक ठाउँमा लानुभयो, तर मेरो उपचार सक्सेस भएन र म अहिले जलहेलमा बसेर क्लास 11को एक्जाम दिएर बसिरहेको छु। म 2066मा काठमाडौँ आएको र 2067मा बनेपा हस्पिटलमा मेरो खुट्टाको अपरेसन गरेको र जसले गर्दा म अलिअलि हिँडडुल गर्न सक्ने भएको छु।
यसैगरी यहाँ रहेका अर्को पात्रहरूले पनि इन्गेजले उनीहरूलाई कसरी सशक्तिकरण गरेको छ भन्ने बारे पनि भाव व्यक्त गरे।
अब सकारात्मक परिवर्तनको बारेमा भन्नुपर्दा चाहिँ अब त्यत्तिकै बसिरहेको हाम्रो साथीहरू चाहिँ अब कसैले पत्याएको थिएन नि त, अब अपाङ्गहरू डिसेबलहरूले पनि बास्केटबल खेल्छ र भनेर, तर सबै साथीहरूले चाहिँ खेलेर देखाउनु भयो, उहाँहरूले हामीलाई बाटो देखाउनु भयो, त्यसको लागि खुसी लागेको छ।
म चाहिँ खास इङ्गेज आउनुभन्दा पहिले नै हामी बास्केटबल खेलिरहेको थियौँ 2067-68देखि नै। तर त्यसै खेल्ने क्रममा चाहिँ उहाँहरू चाहिँ हाम्रो जस बास्केटबल कोर्टसम्म आएर उहाँहरूले भन्नुभयो कि तपाईँहरूलाई भोलिन्टियर चाहिएको छ, कोच चाहिएको छ भने हामीलाई भन्नुहोस्, हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ भनेर उहाँहरूले हामीसँग कुरा राख्नुभयो सबै टिमसँग। बास्केटबल दिएर अथवा त्यो पम्प अनि गोलकोचहरू त्यस्तोहरू दिएर अनि औषधिहरू दिएर हामीलाई सपोर्ट गरिरहनु भएको छ। र उहाँहरूको उद्देश्य चाहिँ अब हामी जस्तो जस डिसेबल भइसकेपछि अझै पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ धेरै नै फरक छ कि यो डिसेबल भइसकेपछि यसले केही गर्न सक्दैन, यो घरभित्र मात्र सीमित हुन्छ भन्ने चाहिँ कतिको सोचाइ छ। त्यस सोचाइलाई चाहिँ उहाँहरूले तोड्न खोज्दै हुनुहुन्छ र तोडेर पनि रहनु भएको छ।
कुनै पनि योजनालाई सफल पार्न प्रयास र सङ्घर्ष दुवै महत्त्वपूर्ण हुन्छ। इन्गेजको स्थापना पछाडिको उद्देश्य आखिर के थियो? कसरी यसको काम अन्य संस्थाहरूबाट भिन्न छ? आउनुहोस् यसैका प्रमुख सञ्चालकहरूबाट सुनौ। जावलाखेल व्हीलचेयर क्लबका कोच विक्रम राज कर्णिकारले पनि संस्थाको स्थापना र सञ्चालनबारे विस्तृत जानकारी दिए।
इन्गेज संस्था चाहिँ खास गरी यो चाहिँ 2011मा इस्टाब्लिस भएको हो र यसले निरन्तरता काम गर्न थालेको चाहिँ लगभग 2013देखि भनौँ। फर्स्टमा चाहिँ यो संस्थामा पहिला इन्टेलेक्चुअल डिसअर्डर भएको चिल्ड्रेन्सहरूलाई चाहिँ स्टडीमा हेल्प गर्नुहुन्थ्यो, उहाँ चाहिँ बुढा नीलकण्ठको एउटा स्कुलमा। त्यसपछि गएर भिजुअल इम्पेयर्ड पर्सनहरूलाई उहाँहरूको लर्निङमा चाहिँ रेकर्डिङ कोचिङ गरेर हेल्प गर्नुभयो र त्यसको साथसाथै अहिले चाहिँ विलचेयर युजर्सहरूलाई अब स्पोर्ट्सको माध्यमबाट सोसाइटीमा उहाँहरूलाई इस्टाब्लिस गर्नलाई, सोसलाइज गर्नलाई चाहिँ हामीले स्पोर्ट्स इम्बेड गऱ्यौँ। र अहिले चाहिँ दुईवटा प्रोग्राम मेनली चाहिँ अब एउटा गाइडिङ ह्यान्ड्स भन्ने छ, जुन चाहिँ यो भिजुअली इम्पेयर्ड र लो भिजनको मान्छेहरूलाई चाहिँ स्टडी सेक्टरमा हेल्प गरिन्छ भने अर्को चाहिँ विलचेयर युजरहरूलाई चाहिँ सोसलाइज गराउन र उहाँहरूको लाइभलीहुडमा हेल्प गर्न चाहिँ फर्स्ट स्पोर्टबाट स्टार्ट गरिन्छ। त्यसपछि स्पोर्टबाट स्टार्ट गरेपछि केही समयपछि चाहिँ अब कुनै कुनै प्लेयर्सहरूमा चाहिँ अब धेरै एम्बिसन हुन्छ, म यो गर्छु, मेरो फ्युचर प्लान यो छ भनेर एउटा कङ्क्रिट उहाँहरूको आइडिया निस्किसकेपछि चाहिँ वान टु वान कोचिङको मद्दतले चाहिँ उहाँहरूको लाइफ गोल पुऱ्याउन चाहिँ इन्गेजले हेल्प गर्छ।
इन्गेजको सफल सञ्चालनमा मुख्य भूमिका खेल्ने कल्पना गुरुङले पनि संस्थाको स्थापना पछाडिको उद्देश्य स्पष्ट पारिन्।
मैले चाहिँ पहिला पनि एनजिओ सेक्टरमा चाहिँ धेरै काम गरेँ। त्यो काम गरेर पनि मलाई चाहिँ अर्को एउटा एनजिओ स्थापना गर्न मन लाग्यो र यस हामीले स्थापना गर्दाखेरि चाहिँ अरू पनि महिलाहरू हुनुहुन्थ्यो जसलाई चाहिँ केही गरौँ, समाजको लागि चाहिँ केही गरौँ, हामी आफैले आफ्नो तर्फबाट सानो स्केलमा भए पनि भन्ने चाहना भएको भएर हामीले स्थापना गरेका हौँ इन्गेज। मोस्टली हामीले काम गर्ने चाहिँ इम्पावरमेन्टमा काम गर्छौँ एउटा कुरा, अनि अर्को चाहिँ भोलन्टरिजममा काम गर्छौँ। हामीले सुरुमा स्थापना कालदेखि नै नेपाली युथहरूलाई चाहिँ मोस्टली भोलन्टरिजमबाट चाहिँ नेपालकै सोसल इस्युजहरूमा चाहिँ कनेक्ट गराउने भन्ने चाहिँ हाम्रो मेन उद्देश्य थियो र त्यसैबाट स्टार्ट गरेको हौँ। यसमा चाहिँ एक हिसाबले चाहिँ उहाँहरू आफै होइन, पर्सन्स विथ डिसेबिलिटी, अब अहिले हामीले काम गरेको सेक्टर चाहिँ भिजुअली इम्पेयर्ड र व्हिलचेयर युजर्सहरूमा भयो। उहाँहरू आफै नै अ काइन्ड अफ इन्सपिरेसन हुनुहुन्छ होइन, हाम्रै लागि पनि र अरूको लागि पनि। र यो किसिमको स्टोरिजहरू चाहिँ हामी आफै नै बाहिर ल्याउन चाहन्छौँ, सोसाइटीलाई सोकेस गर्न चाहन्छौँ, एज अ नेसनलाई नै सोकेस गर्न चाहन्छौँ र अरूहरू जो पनि हुनुहुन्छ होइन, उहाँहरू चाहिँ त्यसबाट इन्सपायर्ड हुनुहोस् र त्यहाँबाट उहाँहरू चाहिँ बाहिर आउन सक्नुहोस् र there is a life होइन। अब केही भयो दुर्घटनाले गर्दाखेरि वा केही अब डिजिजले गर्दाखेरि उहाँहरूमा केही समस्या पर्न गयो र उहाँहरू पर्सन टु डिजेबिलिटीको क्याटेगोरीमा पर्न जानुभयो, तर त्यो भन्दैमा लाइफ डजन्ट एन्ड।
उनले संस्था चलाउँदा आइपर्ने चुनौतीहरूबारे पनि मन्तव्य अघि सारिन्।
मोस्टली अब हामीलाई च्यालेन्ज आउने भनेको चाहिँ कहिलेकाहीँ हामीले प्रोग्रामहरू इम्प्लिमेन्ट गर्न खोज्दाखेरि चाहिँ त्यो प्रोग्राम त्यही अनुसारको त्यो आउटपुट हामीले सोचे जस्तो आउटपुट तुरुन्तै नआउन सक्छ होइन। अनि कहिलेकाहीँ चाहिँ आएन भएन जस्तो पनि लाग्छ होइन। त्यसको साथै चाहिँ हामीलाई यो पनि थाहा छ कि it takes time, कुनै पनि चिजहरूमा चाहिँ चिजहरूको चाहिँ अब आउटपुट भनौँ न आउनको लागि चाहिँ it takes time, but we have to work on that. अहिले हामीले काम गरिराखेको चाहिँ व्हिलचेयर बास्केटबलमा हो, त्यो पनि थ्रु the volunteers. Volunteers भनेको चाहिँ हाम्रो मोस्टली उनीहरू चाहिँ स्पोर्ट कोचेसहरू नै हुन्छ होइन। हामीले चाहिँ यङ स्टुडेन्ट्सहरूलाई चाहिँ एज अ स्पोर्ट कोच हामीले रिक्रुट गर्छौँ अनि रिक्रुट गरेपछि उनीहरूलाई चाहिँ व्हिलचेयर बास्केटबलको बारेमा टेक्निकल नलेज दिन्छौँ। त्यसपछि व्हिलचेयर युजर्सहरूको चाहिँ उहाँहरूको बारेमा नै एउटा इन्फर्मेसन उहाँहरूलाई दिन्छौँ, हामीले जानकारी गराउँछौँ होइन, के हो त त्यो भनेर।
इन्गेजसँग संलग्न भई कसरी जीवनले राखेका विभिन्न समस्याहरूलाई चुनौतीमा परिवर्तन गर्दै अगाडि बढे भन्ने बारे केही प्रेरणात्मक पात्रहरूले आफ्नो भाव व्यक्त गरे। यसका साथै कसरी इन्गेजले उनीहरूको जीवनलाई अन्धकारबाट उज्यालोतर्फ धकेलेको छ भन्ने बारे पनि उनीहरूले भाव व्यक्त गरे।
इन्गेजमा संलग्न भई कठिनाइहरूसँग जुझ्दै आत्मनिर्भर भई जीवन बाँच्न सफल भएका केही व्यक्तिगत कथाहरू यस प्रकार छन्।
म चाहिँ 2047 सालमा जन्मिया हो रूपन्देही जिल्लामै। त्यसपछि म नर्मल जन्मिया थिएँ। अनि 2058मा रुखबाट खसेर चाहिँ स्पाइनल कर्ड इन्जुरी भयो। त्यस लगायत म 2-3 महिना हस्पिटल बसेँ अनि एक वर्ष जति त घरमै बसेँ। अनि केही गर्नु पनि मन नलाग्ने, त्यस्तो केही काम गर्न पनि मन नलाग्ने, घरबाट बाहिर निस्किन पनि लाज लाग्ने जस्तो, डर लाग्ने, के भन्छन् अरूहरूले, सोसाइटीले के भन्छ भन्ने जस्तो फिल हुन्थ्यो। त्यसपछि म घरबाट अहिले पनि बाहिर त निस्किँदैन, बुटोलतिर चाहिँ जहाँ बस्छु त्यहाँ। अनि यहाँ चाहिँ पुरा एक्सिस जस्तो, यो मेरै ठाउँ हो जस्तो फिल हुन्छ मलाई। जस यहाँ गेमहरू खेल्दाखेरि अनि पढ्न जाँदाखेरि नर्मल्ली मान्छे जस्तो फिल हुन्छ यहाँ चाहिँ। अझै गाउँतिर गयो भने अझै पनि हिँड्दैन म त्यसरी। इङ्गेजले चाहिँ अहिले धेरै राम्रो काम गरिरहेको छ डिसेबल सेक्टरमा, किनकि हाम्रो देशमा के छ भने डिसेबल सेक्टरमा काम गर्ने मान्छेहरू एकदमै कम छ। सङ्घ संस्थाहरू छ, गोजीमा बोकेर हिँड्ने धेरै छन् त्यस्ता। जस्तो इङ्गेजले चाहिँ अहिले डिसेबल सेक्टरमा धेरै राम्रो काम गरिरहेको छ, मोटिभेट गर्ने।
नमस्ते, मेरो नाम लक्ष्मी कुँवर, घर गुल्मी, अहिले यहाँ जोरपाटी काठमाडौँमा बस्दैछु। खेलकुदको बारेमा भन्नुपर्दा चाहिँ म Nepal spinal cord injury sports एसोसिएसनको treasure कोषाध्यक्ष पनि छु। अनि त्यही संस्थाले मार्फत स्विमिङ खेलाउँदै आएको 2010बाट र अहिले चाहिँ नयाँ खेलाडीहरू उत्पादन गर्दै नयाँहरूलाई स्पाइनल कर्ड भएको व्यक्तिहरूलाई, ब्लाइन्डहरूलाई पनि खेल खेलाउँदै आएको छ र म आफू पनि खेल्ने, अरूलाई पनि खेलाउँदै गरिरहेको छु। र यो 2014मा चाहिँ म उसमा एसियन गेममा नेपालको तर्फबाट एसियन गेममा भाग लिएर आइसकेको छु र अब फेरि म पारा ओलम्पिक गेममा सहभागी सिलेक्ट भइसकेको छु। अब सेप्टेम्बर फर्स्ट विकमा पारा ओलम्पिकमा सहभागी हुनलाई ब्राजिल जाँदैछु।
जीवनलाई ईश्वरको अमूल्य उपहारको रूपमा स्वीकार्दै सानातिना चुनौतीहरूबाट नडगमगाई अगाडि बढ्ने हो भने मात्रै मानिस हुनुको तात्पर्य कायम रहनेछ। यसका साथै इन्गेजले जस्तै मानव समुदायलाई सकारात्मक दिशातिर लग्ने काम गर्दै जाने हो भने समाज रूपान्तरित हुनु सम्भव नै छ। हस्त, आजका लागि सम्पूर्ण युनिटका साथ म सुप्रिया पनि कार्यक्रमबाट बिदा माग्न चाहन्छु। अर्को साता नयाँ नयाँ रूपान्तरणका कथा लिएर कार्यक्रममा उपस्थित हुने नै छु। नमस्कार।